भृकुटी नेपालकी राजकुमारी र तिब्बतको सांस्कृतिक सेतु। इस्वी सातौं शताब्दीकातिर तिब्बती राजा सोङचोङ गम्पोसँग विवाह गरिएकी नेपाली राजकुमारी भृकुटीका धेरै नामहरू छन्। तिब्बती वंशावली, इतिहास र धार्मिक ग्रन्थमा भृकुटीलाई फरक फरक नामले उल्लेख गरिएको छ। नेपालमा उनलाई भृकुटी देवी भनिन्छ, जबकि अन्य स्थानमा हारिततारा, थिचुङलाछे र बलमोजा जस्ता विभिन्न नामले चिनिन्छन्। भृकुटीको जन्मबारे स्पष्ट प्रमाण नभएकाले यस विषयमा विवाद रहेको छ। राजा सोङचोङ गम्पोको जन्म इस्वी 617मा भएकोले भृकुटीको जन्म पनि त्यसै समयमा भएको मानिन्छ। राहुल सांकृत्यायन अनुसार भृकुटीको जन्म इस्वी 624मा भएको हो। बाबुराम आचार्य र शङ्करमान राजस्वीले भने उनको जन्म इस्वी 573तिर भएको तर्क गरेका छन्। माणिक्यबुम ग्रन्थ अनुसार भृकुटीको जन्म इस्वी 617मा भएको बताइन्छ, तर अन्य स्रोतहरूले 600 देखि 617को बीचमा जन्म भएको उल्लेख गरेका छन्। यद्यपि यी विभिन्न मतभेदहरूबीच भृकुटीको जन्मलाई इस्वी 617को आसपासकोमा मान्नुपर्छ। भृकुटी नेपाली राजकुमारी थिइन् जसले तिब्बतमा बौद्ध धर्मको प्रचार गरिन्। तिब्बती स्रोतहरूले भृकुटीको आगमनपछि तिब्बतमा सभ्यताको सुरुवात भयो र मन्दिर तथा मूर्तिहरू निर्माण भएको उल्लेख गर्छन्। माणिक्यबुम, तिब्बती धार्मिक ग्रन्थहरू र वंशावलीहरूमा भृकुटीको प्रशस्त चर्चा गरिएको छ, जसमा उनलाई नेपाली राजकुमारीको रूपमा परिभाषित गरिएको छ, जसले तिब्बतका 33औं राजा सोङचोङ गम्पोसँग विवाह गरेकी थिइन्। तर नेपाली स्रोतहरूमा भने भृकुटीको बारेमा विस्तृत विवरण भेटिँदैन। नेपालको आर्य मञ्जुश्री मूलकल्पमा लिच्छवी राजाको प्रसङ्गमा भृकुटीलाई तारादेवीको रूपमा उल्लेख गरिएको छ। तिब्बती स्रोतहरूमा भृकुटीका पिताबारे विभिन्न तर्कहरू प्रस्तुत गरिएका छन्। प्रारम्भमा उनलाई अंशुवर्माकी छोरी मानिएको थियो, तर यो मान्यता पछि खण्डन भएको छ। केही इतिहासकारहरूले भृकुटीको विवाह इस्वी 650मा भएको तर्क गरेका छन्, जसका अनुसार उनी विष्णुगुप्त, भीमार्जुनदेव वा नरेन्द्रदेव मध्ये कुनै राजाकी छोरी हुन सक्ने सम्भावना छ। केही विद्वानहरूका अनुसार भृकुटी शिवदेवकी छोरी हुन सक्छिन्। उदयदेवले आफ्नो निर्वासनको समयमा भृकुटीको विवाह सोङचोङ गम्पोसँग गराएको हुन सक्छ। तिब्बती वंशावलीमा भृकुटीका पिताको नाम होसर गोछा उल्लेख गरिएको छ, जसको अर्थ किरण र कवच हुन्छ। यसका आधारमा केही लेखकहरूले भृकुटीका पितालाई किरण वर्मा, ज्योति वर्मा या प्रभा वर्मा भनेर अटकल गरेका छन्। तर त्यस्ता नाम भएका राजा सातौं शताब्दीमा नभएकाले होसेर गोछा उदय वर्मा हुन सक्ने बताइएको छ। लियो रोजले पनि भृकुटीका पितालाई उदयदेव मानेका छन्। यस विषयमा तिब्बती धार्मिक र ऐतिहासिक ग्रन्थमा मतभेद पाइन्छ। मणिकाबुममा भृकुटीका पितालाई सलब्री भनिएको छ, जबकि संक्षिप्त मणिकाबुममा उनलाई देवल्हा भनिएको छ। शाक्य लामा सोनाम ग्याल्छेनले पनि भृकुटीका पितालाई देवल्हा मानेका छन्। यद्यपि शिवदेवको बौद्ध धर्मप्रतिको दृष्टिकोण र भृकुटीको विवाहको पृष्ठभूमि हेर्दा उनी शिवदेवकी छोरी हुन सक्ने आधार प्रस्तुत हुन्छ। यसरी भृकुटीका पिताबारे नेपाली, तिब्बती र अन्य विद्वानहरूबीच मतभेद भए तापनि शिवदेवको धार्मिक दृष्टिकोण र भृकुटीको विवाहको घटनाक्रमले उनी शिवदेवकी छोरी हुन सक्ने सम्भावनालाई बल दिन्छ। तिब्बती स्रोतहरूले भृकुटीको सौन्दर्यको अत्याधिक प्रशंसा गरेका छन्। उनले ज्ञान, सौन्दर्य र सभ्यतामा महत्त्वपूर्ण योगदान दिएकी थिइन्। मणिकाबुम ग्रन्थमा भृकुटीको रूप र गुणहरूको अत्यन्तै मनोहर वर्णन गरिएको छ, जहाँ उनलाई 16 वर्षकी, सेतो अनुहार भएकी र अत्यन्तै राम्री भनिएको छ। भृकुटीको विवाह तिब्बती राजा सोङचोङ गम्पोसँग भएको प्रसङ्ग विभिन्न ग्रन्थहरूमा उल्लेख गरिएको छ।
यो विवाहको पृष्ठभूमि एक विशेष सपना रहेको बताइन्छ, जसमा स्रोङचोङ गम्पोले चीन र नेपालका आर्य कन्याहरूको विवाह योग्यता देखेपछि विवाहको प्रस्ताव राख्ने निर्णय गरेका थिए। स्रोङचोङ गम्पोले राजसभा बोलाई आफ्ना मन्त्रीहरूलाई नेपाल पठाए। उनले नेपालका राजा थिचुङलाई उपहारसहित चिठी पठाउँदै भृकुटीलाई विवाहका लागि माग गरे। नेपालका राजा प्रारम्भमा छोरी दिन अस्वीकार गरे, तर स्रोङचोङ गम्पोले भृकुटीको विवाहको लागि बौद्ध धर्मको प्रचार र सङ्घको स्थापनामा सहयोग गर्ने प्रतिबद्धता जनाएपछि विवाहका लागि सहमति प्राप्त भयो। थिचुङले स्रोङचोङ गम्पोको प्रस्ताव र सम्भावित युद्धको खतरालाई ध्यानमा राख्दै गम्भीर निर्णय लिए। भृकुटीले धर्म र संस्कृतिको प्रसारको महत्त्वलाई बुझेर गम्पोको विवाह प्रस्ताव स्वीकार गरिन्, तर केही शर्तहरू पनि राखिन्। भृकुटीले गन्तव्यमा बौद्ध धर्मको स्थापना र अभ्यासका लागि आवश्यक मूर्तिहरू, धार्मिक सामग्री र सहयोग मागिन्। उनको इच्छा अनुसार भृकुटीका पिता देवलाले ती सबै सामग्रीको व्यवस्था गरी सहयोग पुर्याए। भृकुटीको यात्रा एक भव्य समारोहका साथ सुरु भयो, जहाँ तिब्बत पुग्दा उनलाई स्रोङचोङ गम्पोले ठूलो सम्मानसहित स्वागत गरे। त्यही उनका बीच विवाह सम्पन्न भयो। भृकुटीको विवाहको समय र घटनाक्रमलाई लिएर विभिन्न विद्वानहरूले आआफ्ना विचार प्रस्तुत गरेका छन्। तिब्बती पवित्र ग्रन्थ र नेपाली रामायणमा भृकुटीको विवाह इस्वी 633मा भएको बताइएको छ, जसको परिणामस्वरूप गम्पोले नरेन्द्रदेवलाई समर्थन गर्दै इस्वी 643मा तिब्बतको सत्ता कब्जा गरे। अर्कोतर्फ बाबुराम आचार्य र शङ्करमान राजस्वीले भृकुटीको विवाह इस्वी 593मा भएको तर्क गरेका छन् भने बालचन्द्र शर्माले यसलाई इस्वी 592 तिरको मिति दिएका छन्। त्यागबल जयगलनका अनुसार चिनिया राजकुमारी बेङचेङ कोङको विवाह इस्वी 650मा भएकोले भृकुटीको विवाह झन्डै 2 देखि 4 वर्ष अघि हुनुपर्छ भनेका छन्। राहुल सांकृत्यायनले भृकुटीको जन्म इस्वी 624मा भएको र विवाह 640मा भएको उल्लेख गरेका छन्। ज्ञानमणि नेपालले भृकुटीको विवाह इस्वी 629तिर भएको बताएका छन्। यसरी भृकुटीको विवाहको समयलाई लिएर विभिन्न मत देखिन्छन्। रानीका रूपमा भृकुटीले तिब्बतमा बौद्ध धर्मको प्रचार र प्रसार गर्ने जिम्मेवारी लिइन्। भाषागत कठिनाईको बावजुद उनी जादुई रत्नपात्र प्रयोग गरेर यक्षहरूसँग संवाद गर्दै तिब्बतमा बौद्ध धर्मको स्थापना गर्न सफल भइन्। भृकुटीको सुन्दरता र बुद्धिमत्ता मात्र नभई उनका कार्यहरूले तिब्बतमा बौद्ध धर्मको प्रसारमा ठूलो योगदान पुर्यायो। यसले नेपाल र तिब्बत बीचको सम्बन्धलाई थप सुदृढ बनायो। भृकुटी र स्रोङचोङ गम्पोका सन्तानका बारेमा तिब्बती स्रोतहरूमा थोरै उल्लेख पाइन्छ। राहुल सांकृत्यायनका अनुसार भृकुटीले गुनस्रोङगुन नामका छोरालाई जन्म दिइन्, तर उनको मृत्यु बाबुभन्दा पहिले नै भयो। अन्य सन्तानको कुनै उल्लेख छैन। भृकुटीको मृत्युको बारेमा पनि विवाद छ। त्यागबल जयकलनका अनुसार भृकुटीको मृत्यु इस्वी 680मा भएको मानिन्छ। यसरी भृकुटीको जीवनका पक्षहरू जस्तै जन्म, विवाह, सन्तान र मृत्यु ऐतिहासिक दृष्टिकोणबाट विवादास्पद र बहसको विषय बनेका छन्। नेपालको प्राचीन इतिहासमा भृकुटीको अस्तित्व विवादास्पद विषय बनेको छ। तिब्बती धार्मिक र ऐतिहासिक ग्रन्थहरूमा उनको चर्चा भए पनि नेपाली स्रोतहरूमा पर्याप्त जानकारीको अभाव छ। भृकुटीले तिब्बती राजा स्रोङचोङ गम्पोसँग विवाह गर्नुको कारण र त्यसको ऐतिहासिक महत्त्वलाई लिएर प्रश्नहरू उठ्न स्वाभाविक छ। इतिहासमा यस्ता वैवाहिक सम्बन्धहरू प्राय विभिन्न उद्देश्यले स्थापित भएका हुन्छन्, कहिले राजनीतिक दबाव, आक्रमणको परिणामस्वरूप, धर्म प्रचार वा अन्य कारणले। भृकुटीका पिताबारे धेरै धारणाहरू भए पनि धेरै विद्वानहरू उनलाई शिवदेवकी छोरी मान्न सहमत छन्। शिवदेव बौद्ध धर्ममा आस्थावान राजा थिए।
जसले भृकुटीलाई तिब्बतमा धर्म प्रचार गर्न र सम्भावित तिब्बती आक्रमणबाट सुरक्षा सुनिश्चित गर्न गम्पुसँग विवाह गराएका हुन सक्छन्। भृकुटीले तिब्बतमा बौद्ध धर्म, कला र वास्तुकलामा ठूलो योगदान पुर्याइन्। यो विवाहले नेपाल र तिब्बत बीचको सांस्कृतिक तथा धार्मिक सम्बन्धलाई बलियो बनायो। यसरी भृकुटी र सोङचोन गम्पोको विवाह केवल व्यक्तिगत प्रेमकथा मात्र होइन, ऐतिहासिक र सांस्कृतिक महत्त्वको प्रतीकको रूपमा पनि उभिएको छ। धन्यवाद।